नमस्कार, जलवायु र जीवन कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आज हामी जलवायु र जीवन कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण हुने यो कार्यक्रमलाई तपाईले हरेक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारणका रूपमा आइतबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर पनि अनलाइनमा www.radionepal.gov.np मा लगअन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ।
विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
हाम्रो हितका लागि जल, जंगल र जमिनको संरक्षण गरौँ, सभ्य नागरिक बनौँ।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन,
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे,
केवल रेडियो नेपालमा।
बढ्दो जनसङ्ख्या र वातावरण विनाशका कारण अहिले जलवायु परिवर्तनका नकारात्मक असरहरू दिनानुदिन बढिरहेको छ। यो प्रकृति र मानव दुवैको जीवनका लागि चुनौतीको विषय बनेको छ। विश्वव्यापी समस्याका रूपमा रहेको जलवायु परिवर्तनलाई कसरी मानव र प्रकृतिको हितमा बदल्न सकिन्छ, जलवायु परिवर्तनलाई कसरी जीवन अनुकूल हुने गरी बनाउन सकिन्छ, हामी रेडियो कार्यक्रम मार्फत यही प्रयास गर्ने उद्देश्यले जलवायु र जीवन कार्यक्रम लिएर तपाई सामु आएका छौँ। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। जलवायु र जीवन कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन गरिएको कार्यक्रम हो। जलवायु र जीवन कार्यक्रमको आजको श्रृङ्खलामा जलवायु परिवर्तन, यसले प्रकृति र मानव जीवनमा पारेको प्रभावका विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं वातावरण तथा योजनाविद डाक्टर दिनेशचन्द्र देवकोटासँग गरिएको कुराकानी, लौठ सल्लाह जोगाउन स्थानीय सक्रिय शीर्षकको एउटा आलेख, जलवायु र वातावरण विषयका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जल, जमिन, जंगल, जडीबुटी र जनावरको संरक्षण गरौं। सचेत अनि सभ्य नागरिकको परिचय दिउँ।
जलवायु परिवर्तनको नकारात्मक असरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
प्राकृतिक रूपमा भइरहेको जलवायु परिवर्तनलाई बढ्दो जनसङ्ख्या, भौतिक, प्राविधिक, औद्योगिक विकास तथा विलासी मानव जीवनशैलीका कारणले प्रभावित बनाउँदै लगेको छ। बढ्दै गएको हरितगृह ग्यासको उत्सर्जनका कारण पृथ्वीको तापक्रम दिनदिनै बढ्दै गएको छ। यसका कारण वायुमण्डलको तापक्रम, हावाको बहाव र वर्षामा घटबढ भई जलवायु परिवर्तनमा नकारात्मक असर पर्दै आएको छ। यसको असर जल, जंगल, जमिन र समग्र जीवनमा नै परिरहेको छ। यसले जीवनलाई कष्टकर बनाउँदै लगेको छ। वर्षेनी धनजनको क्षति समेत गराउने गरेको छ। अब हामीले यसबाट बच्ने उपायको खोजी गर्न ढिलो गर्नु हुँदैन। हामीले हाम्रो वातावरणलाई जीवन अनुकूल बनाउँदै लैजानुपर्छ। यही सेरोफेरोमा हामीले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसक्नुभएका विकासलाई वातावरण मैत्री बनाउनुपर्छ भन्ने मान्यता राख्नुहुने योजना तथा वातावरणविद डाक्टर दिनेशचन्द्र देवकोटाज्यूसँग केही कुराकानी गरेका छौँ। कार्यक्रमको आरम्भमा योजना तथा वातावरणविद डाक्टर दिनेशचन्द्र देवकोटाज्यूसँग हाम्रा सहकर्मी मनुका कुँवरले गर्नुभएको कुराकानी।
कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जलवायु परिवर्तन भनेको के हो?
अहिले वातावरणको जुन हामी प्रकृतिबाट प्राप्त गर्यौं, विभिन्न कारणले, विशेष गरी मानवीय हिसाबले गरिने असन्तुलित विकासका कुराहरूले जलवायुहरूमा परिवर्तन जुन आइरहेछ, केमा भन्दाखेरि भने टेम्परेचर राइजको कुरा छन्, पानी बढी पर्ने कुराहरू छन् र त्यसले गर्दाखेरि असर चाहिँ के छ भने हाम्रो जीवन र जगतमै जुन पर्दै गइरहेछ त्यो हामीले पानीमा पनि देख्छौँ, अनि त्यसपछि गएर जमिनमा देख्छौँ हावामा देख्छौँ, हाम्रो वायुमण्डलमै परिवर्तन जुन हामीले देखिरहेछौँ त्यसलाई नै जलवायु परिवर्तन भन्नु पर्यो र जलवायु परिवर्तनका छिट्टै देखिने असरहरू र दीर्घकालीन रूपमा देखिने असरहरूलाई विवेचना गरेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यससँग कसरी अनुकूलित हुन सकिन्छ भन्ने बारेमा चाहिँ सोच्न जरुरी छ।
देखिएका कारण पनि जोड्नुभयो, विभिन्न कारणहरू भन्नाले चाहिँ के बुझ्ने?
विभिन्न कारण भन्नाले के बुझ्नु पर्यो भने आज जलवायु परिवर्तन जसरी भइरहेछ यो एउटा चाहिँ विश्वमै भइरहेछ, तर पनि के बुझ्नु पर्यो भने हामी जस्तो विकसोन्मुख देश जसको चाहिँ हाम्रा कारणले मात्रै जलवायु परिवर्तन भएको छैन भन्नु पर्यो। जस्तो उदाहरण लागि इन्डस्ट्रीहरू चाहे त्यो चाहिँ भारतको बोर्डरमा स्थापित भएको होस् अथवा टिबेटतिर चाहिँ इन्डस्ट्रीहरू इस्टाब्लिस भयो, त्यसले चाहिँ एयरलाई चाहिँ पल्युसन गरायो भने ब्ल्याक कार्बन गएर के गर्ने भयो भने हाम्रो हिमालमा टाँसिने भयो। भनेपछि अब यो एउटा कारण हुनसक्छ। त्यसले गर्दाखेरि के भने हिउँ पग्लने भयो। हिउँ पग्लनुको मतलब के हो भने 30 वर्ष खोलामा पानी धेरै हुने भयो, 30 वर्षपछि हिउँ पग्लियो भने र हिउँ कम हुँदै गएपछि खोलामा पानी कम हुने भयो। भनेपछि जलवायु परिवर्तन विभिन्न कारणहरूले भइरहेका छन्। त्यसमध्येको विशेष गरी मैले अलिकति फोकस गर्न चाहेको जलवायु परिवर्तनको कारण चाहिँ मानवीय हिसाबले वातावरणलाई असन्तुलन गरेर सन्तुलित नगरिकन गरिने विकास नै मुख्य जलवायु परिवर्तनको मुख्य कारक तत्त्व हो। त्यसमा पनि जसले विकास नै धेरै गर्न सकेका छैनौँ, जसले इन्डस्ट्रीहरू नै धेरै इस्टाब्लिस गर्न सकेका छैनौँ, हाम्रो कारणले भन्दा पनि छिमेकी मुलुकहरूका कारणले हाम्रो जलवायु परिवर्तनलाई ठुलो असर परिरहेछ र यसले गर्दाखेरि यो राष्ट्रिय एजेन्डा मात्रै होइन, यो चाहिँ क्षेत्रीय एजेन्डा र विश्वको एजेन्डा बनेर आज छलफल भइरहेछ।
हजुर, विकासोन्मुख देश नेपालकै कुरा गर्ने हो भने मुख्य यी कारक तत्त्वहरूले प्रभाव पारेका क्षेत्रहरू चाहिँ कुन कुन देख्नुहुन्छ?
मैले मुख्य कुरो चाहिँ अब प्राय सबै क्षेत्रमा चाहिँ प्रभावित छ। त्यसमा विशेष गरी पानीको क्षेत्रमा चाहिँ ठुलो प्रभाव छ। पानी भन्दाखेरि हाइड्रो पावरमा प्रभाव पर्ने भयो, खानेपानीमा प्रभाव पर्ने भयो, सिँचाइमा प्रभाव पर्ने भयो। जलवायु परिवर्तनको कारणले गर्दाखेरि बाढी पहिरो हामीले प्राप्त गर्ने भयौँ। त्यसको विशेष गरी कारण के हो त भने कुनै बेलामा चाहिँ धेरै पानी पर्ने, कुनै बेला पानी नै नपर्ने, यो चाहिँ के हो भने जलवायु परिवर्तनको कारणले हो। पानी धेरै पर्यो भने पनि बाढी आउने भयो, पानी नै पर्ने भएन भने सुस्का हुने भयो। भनेपछि मुख्य कुरो पानीको क्षेत्र चाहिँ बढी जलवायु परिवर्तनको कारणले असर छ। त्यसपछि गएर पानीमा परिसकेपछि त्यसले कृषिमा असर गर्ने भयो। टेम्परेचर राइज भएको कारणले गर्दाखेरि तपाईँको खेती हिजो जहाँ चाहिँ धानको खेती हुन्थ्यो आज त्यो चाहिँ टेम्परेचर राइजको कारणले गर्दा धानको खेती गर्ने ठाउँहरू सिफ्ट भइरहेछ र यो अनि बायोडाइभर्सिटीमा परिवर्तन आएको छ, जैविक विविधतामा परिवर्तन आइरहेछ। र विशेष गरी तपाईँले हेर्नुभयो भने जलवायु परिवर्तनले परेको असरलाई कुरा गर्नुहुन्छ भने नेपाल सरकारको इनिसिएसनमा 2015मा एउटा ठुलो स्टडी भयो। त्यसमा चाहिँ वाटर इन्ड्युस्ड डिजास्टर, पानीले हुने जुन विपद हो त्यसको एउटा र तपाईँको चाहिँ हाइड्रो पावरमा हुने असर र कृषि क्षेत्रमा मात्रै हुने असरलाई हेर्दाखेरि 3 देखि 5% को जिडिपीको लस, जुन हाम्रो चाहिँ कुल गार्हस्थ्य लस नै 3 देखि 5% सम्म हुनसक्छ है भनेर पनि एउटा चाहिँ विज्ञानमा आधारित प्रक्षेपणले बताइरहेछ। तर त हामीले के बुझ्नु पर्यो भने जलवायु परिवर्तन प्रत्येक क्षेत्रमा र प्रत्येक सब सेक्टरमा यसले असर गरेको छ, तर यसलाई विज्ञानमा आधारित भएर अध्ययन अनुसन्धान गरेर अगाडि बढ्न चाहिँ जरुरी छ। नेपालको सरकार भनेपछि स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले के गर्नु पर्यो भने जलवायु परिवर्तनको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरो आफ्नो कार्यक्रम र योजनामा पनि राख्नु पर्यो। जलवायु परिवर्तन अनुकूलनताको विकास मोडेलहरू बनाउनु पर्यो। जस्तो उदाहरणलाई यदि बुढी गण्डकीको खोलामा 40 वर्षपछि पानी कम हुने हो, जलवायु परिवर्तनको कारणले हिउँ पग्लिएर पानी कम हुँदै जाने हो भने विकासको कुरा गर्ने मान्छेहरूले जलवायु परिवर्तनको कारणले हुने 40 वर्षको असरलाई पनि हेरेर अहिले विकासका मोडेलहरू बनाउनु पर्यो। जस्तो मेलाम्चीको खोलामा पानी 40 वर्षपछि के हुन्छ भन्ने कुरो अध्ययन अनुसन्धानले प्रोजेक्सन गर्नु पर्यो। कृषि क्षेत्रको हिसाबले हेर्ने हो भने आज स्थापित गरिएका फार्महरू 30 वर्षपछि त्यहाँ चाहिँ टेम्परेचर राइज हुँदाखेरि त्यो फार्ममा कस्तो प्रजातिहरू विकास हुन्छन् त, प्राणी कस्तो हुन्छ, वनस्पति कस्तो हुन्छ भनेर बुद्धि पुर्याउनु पर्यो। आज वृक्षारोपणको कुरा गरिरहँदाखेरि हामीले वृक्षारोपण गरिरहँदाखेरि कुन प्रजातिको रुखले कति टेम्परेचरमा अगाडि बढ्न सक्छ, त्यसमा के हो भने स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले जलवायु परिवर्तन अनुकूलनताको विकासको मोडेल विकास गर्नु पर्यो एउटा।
र अर्को जलवायु परिवर्तनको कारणले हुने हाम्रो क्षतिलाई न्यूनीकरण गर्ने गरी प्रयत्न र प्रयास र अनुकूलताका कार्यक्रमहरू गर्नु पर्यो, जुन अहिले सायद 2010बाट म नै राष्ट्रिय योजना आयोगमा भएको बेलामा जलवायु परिवर्तनका पोलिसी हामीले लिएर आयौँ। जलवायु परिवर्तनले हुने न्यूनीकरण गर्नलाई पोलिसी डकुमेन्टमा त्यसलाई बिल्टिन गरेर राखिएको छ। र आज तपाईँले हेर्नुभयो भने नेपालमा विश्व जगतमा हाम्रो कारणले नभए पनि हामीले UNFCCCमा यो कुराहरूलाई नेपाल सरकारले जबरजस्त उठाउने गरेका छ। विश्वको कन्ट्रीहरूले जसले जलवायु परिवर्तनमा धेरै कन्ट्रिब्युसन गरेका छन् उनले LDC कन्ट्रीहरूलाई सहयोग गर्नुपर्छ भनेर बाध्यात्मक परिस्थितिमा हामीले LDC कन्ट्रीको हिसाबले यसलाई चाहिँ नेपालले आफ्ना अन्तर्राष्ट्रिय जगतमा कुराहरू उठाइरहेका छौँ र अहिले केही फन्डिङ मेकानिजमहरू पनि नेपाल सरकारले प्राप्त गरिरहेको स्थिति छ।
अनुकूलनका लागि, न्यूनीकरणका लागि कस्तो कदम चाल्नु पर्ला, सुझाव के दिनुहुन्छ?
अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गयो, 240 वर्षको राजतन्त्रको समाप्ति भयो। आज हामी सरकारहरू नै तिनवटा प्राप्त गरेका छौँ। हामीले के बुझ्नु पर्यो भने स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई विज्ञानमा आधारित क्षमता अभिवृद्धि गरिदिनु पर्यो कि हामीले के भने विज्ञानमा आधारित कुरा हो जलवायु परिवर्तन भनेको। जस्तो उदाहरणलाई मैले तपाईँलाई भनौँ, टेम्परेचर राइज बढी हुन्छ, टेम्परेचर राइजको कारणले वाष्पीकरण बढी हुन्छ, त्यसपछि पानी पर्छ, पानी परेपछि बढी भेलोसिटी खोलामा बढ्छ र खोलामा भेलोसिटी बढेपछि के हुने भयो भने करेन्टले गर्दाखेरि मर्फोलोजी नै खोलाको प्रवाह चेन्ज हुन्छ। यस्ता कुरा विज्ञानमा आधारित कुराहरूमा आधारमा रहेर र यसले इकोनोमीमा कहाँनिर लस हुन्छ, कहाँनिर गेन हुन्छ भन्ने कुरो एसेसमेन्ट गरेर मलाई लाग्छ रिसर्च र अध्ययन अनुसन्धानमा पनि हामीले खर्चिनु पर्यो एउटा कुरा अध्ययन र अनुसन्धानमा, र त्यसको साथसाथै स्थानीय तहको सरकार र प्रदेश सरकारलाई क्षमता अभिवृद्धि गरिदिएर अन्तर्राष्ट्रिय जगतबाट हामीले नेपाल अप्ठ्यारोमा परेको छ भन्ने कुरो चाहिँ रिसर्चको डाटाबाट प्रमाणित गर्ने खालका कुराहरू उठाउन सक्यौँ भने अन्तर्राष्ट्रिय जगतहरूबाट पनि हामीले सपोर्ट अलिकति बढाउन सक्छौँ र हामीमै पनि त्यो काम गर्ने क्षमता अभिवृद्धि गऱ्यौँ भने मलाई लाग्छ नेपालको लागि त्यो उपयुक्त परिस्थिति हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अन्तिममा रेडियो नेपालबाट साप्ताहिक रूपमा हामीले जलवायु परिवर्तनको व्यवस्थापन, न्यूनीकरण, अनुकूलनका लागि बहस गरिरहेका छौँ। यो विषयलाई कसरी उठान गर्नुपर्छ र के गरे हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ नि?
मेरो विचारमा तपाईँले यो राम्रो सुरुवात गर्नुभएको छ, मैले एक दुईपटक सुने पनि छु होइन। तर के हुन पर्यो भने अलिकति कम्युनिटीको भोइसहरूलाई राखेर, कम्युनिटीको भोइस कि जनताको भोइस, सर्वसाधारणको भोइस, उनीहरूले जलवायु परिवर्तनलाई जसरी बुझ्नु भएको छ र विज्ञहरूको भोइस, जनताको भोइस, विज्ञहरूको भोइस र त्यसपछि गएर अहिले पोलिसी लेभलमा इन्टरभेन्सन गर्न सक्ने मान्छेहरूको भोइसलाई सँगसँगै अन्तर्क्रियाको रूपमा राख्नुभयो भने मलाई लाग्छ यसले चाहिँ के हुन्छ भने हामीले निकास तुरुन्तै निस्कन्छ, नभए विज्ञले कुरा गर्ने, समुदाय कराइरहने, पोलिसी लेभलका मान्छेहरूसँग चाहिँ त्यो लिङ्केज गर्न सकिएन भने हाम्रो विकास जसरी अहिले चाहिँ जबरजस्त हिसाबले नेपालले सफलताको हिसाबले लाने गरी गर्न सकिरहेको छैनौँ, त्यो फेरि यो गोलचक्रमा पर्छ र गफको लागि गफ हुन्छ। तसर्थ तपाईँहरूले अन्तर्क्रिया गर्दाखेरि अलिकति अन्तर्क्रियालाई अरू पक्षलाई पनि जोडेर राख्नुभयो भने मेरो विचारमा राम्रो हुन्छ।
हजुर, समय र संवादको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं वातावरण तथा योजनाविद डा.दिनेशचन्द्र देवकोटा, हाम्रा सहकर्मी मनुका कुँवरसँग कुराकानी गर्नुहुँदै।
विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
त्यसैले हाम्रो हितका लागि जल, जंगल र जमिनको संरक्षण गरौँ, सभ्य नागरिक बनौँ।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
जनचेतनाको अभावका कारण प्राकृतिक सम्पदाका रूपमा हामीलाई प्राप्त भएका कैयौं रुख, बिरुवा र वनस्पतिहरू क्रमशः लोप हुँदै गएका छन्। यस्तै प्राकृतिक वासस्थानबाटै लोप हुन लागेको र मानव जीवनका लागि अति नै उपयोगी वनस्पति हो लौटसल्ला। यस वृक्षका सन्दर्भमा मधुसूदन गुरागाईले बनेपाबाट एउटा आलेख लेख्नु भएको छ। अबको क्रममा लौटसल्ला जोगाउन स्थानीय सक्रिय शीर्षकको यही प्रसङ्ग। प्राकृतिक वासस्थानबाट लोप हुनै लागेको माइरै प्रजातिको लौटसल्लाको दशकौं पुरानो रुख जोगाउन बेथान चोक 4 चलाल गणेशस्थानका बासिन्दाले सक्रियता देखाएका छन्। सानोमा घट्टा आउँदा धेरै पटक यो रुखमा चढे। रुखमा सर्प बस्छ भनेर बुढापाकाले तर्साउँथे। हामी ओर्लिएर भाग्थ्यौँ, तर यो सल्लो बहुमूल्य होला भन्ने हामीले सोचेकै थिएनौँ। 95 वर्षीय बलबहादुर श्रेष्ठले भने, एकपटक केही मान्छे आएर 5 लाख दिएर यो रुख काट्छौँ भनेका थिए, तर छोरा नाति र गाउँलेले काट्न दिएनौँ। लामो समयसम्म सल्लाहको रुख हो भन्ने बुझे पनि कुन प्रजाति र महत्त्व थाहा नपाएका स्थानीयले पहिलोपटक 2075 कार्तिक ताका गाउँ आएका वन प्राविधिकको मुखबाट यो सङ्कटमा परेको लौठ सल्ला भन्ने जानकारी पाएका हुन्। यो बहुमूल्य वनस्पति रहेछ भन्ने धेरै पछि थाहा पायौँ। त्यस लगत्तै पूजाआजाका लागि थोरै थोरै पात टिप्न बाहेक हाँगाबिगा काट्न बन्देज लगाएका छौँ। अब यसलाई संरक्षण गरेर राख्छौँ, स्थानीय पदमबहादुर श्रेष्ठले भने भनेर मधुसूदन गुरागाई आफ्नो आलेखमा लेख्नुहुन्छ। गाउँकै प्रख्यात चलाल गणेश स्थान मन्दिर सामुन्ने एउटा ठूलो ढुङ्गाको कापबाट निस्केको लौठ सल्ला अजङ्गको देखिन्छ। रुखसँगैको भूभागलाई खानी सञ्चालकले खोतलिसकेका छन्। ढुङ्गा खोतल्ने क्रममा रुख लड्ने जोखिम बढेकोले स्थानीयले खानीलाई सो क्षेत्रमा मेसिन लगाउन रोक लगाउँदै आएका छन्। हालै मात्र डिभिजन वन कार्यालयको आयोजनामा यो लौठ सल्लाको महत्त्व बारेमा जानकारी पायौँ। त्यसपछि यो रुख सयौं वर्ष पुरानो भएकोले संरक्षण गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ, बेथानचोक 4 का वडा अध्यक्ष लालबहादुर श्रेष्ठले भने भनेर मधुसूदन गुरागाई आफ्नो आलेखमा लेख्नुहुन्छ। घेराबार लगाएर रुखको महत्त्व चिनाउने सूचना बोर्ड त्यही नै र ढुङ्गे खर्क जाने सडकमा अर्को होर्डिङ बोर्ड राख्छौँ। यसबाट वनस्पतिमा चासो राख्ने जोसुकैले लौठ सल्लाको पुरानो रुखको अवलोकन गर्ने अवसर पाउनेछन्। नेपालमा पाइने 3 प्रजातिका लौठ सल्ला पश्चिमदेखि पूर्वसम्म छरिएर रहे पनि माइरेई प्रजातिको लौठ सल्ला काभ्रेपलाञ्चोक, मकवानपुर र सिन्धुली जिल्लामा मात्र भेटिएको तथ्य लौठ सल्लाको अनुसन्धानकर्ता कुमार पौडेलले डिभिजन वन कार्यालयमा पेश गरेको प्रतिवेदनमा उल्लेख छ। विश्वमै अति सङ्कटापन्न मानिएको माइरेई लौठ सल्ला प्रजातिको रुखका लागि काभ्रेपलाञ्चोक महत्त्वपूर्ण जिल्ला हो। बेथानचोक 4 चलान गणेश स्थानमा रहेको माइरेन प्रजातिको लौठ सल्लाको रुखको प्राकृतिक वासस्थान ढुङ्गा खानीका कारण मासिने खतरा बढेको छ, पौडेलको प्रतिवेदनमा उल्लेख छ भनेर मधुसूदन गुरागाईजी लेख्नुहुन्छ। प्रतिवेदनमा पनौती 12 को कलाती भूमे डाँडा स्थित चुनखानी सामुदायिक वनमा पनि माइरेन प्रजातिको लौठ सल्ला पाइने उल्लेख छ। लौठ सल्लाका अन्य प्रजातिभन्दा कम उचाइमा हुने माइरेई महाभारत श्रृङ्खलाको ढुखर्क, भूमिडाँडा, च्याक्सीखर्क, पाटने भन्ज्याङ हुँदै टुनीबाससम्म फैलिएको प्रतिवेदनले देखाएको छ। विश्वमै लोप उन्मुख माइरेन नेपालका 3 जिल्ला बाहेक चीन, भियतनाम, इन्डोनेसिया, म्यानमार र भारतको मेघालयमा पनि भेटिएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले सन् 2013मै माइरेईलाई सङ्कटापन्न वनस्पतिको सूची रेड लिस्टमा राखेको पाइन्छ। नेपालमा प्राकृतिक वासस्थानमा लौठ सल्लाको सङ्ख्या यकिन नभए पनि माइरेन प्रजातिको रुख करिब 500 भन्दा कम रहेको अनुमान छ। करिब 300 वर्ष पुरानो माइरेन प्रजातिको लौठ सल्ला बेथानचोक 4मा भेटिएकोले यसबारे अध्ययन र अनुसन्धान गर्न इच्छुकका लागि उपयोगी हुने ठानेर सब डिभिजन खेपासीको सहयोगमा संरक्षणको प्रयास सुरु भएको छ। यसै क्रममा जनप्रतिनिधि, सामुदायिक वनका अगुवा र रुख आसपासका स्थानीयका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ, काभ्रेका डिभिजनल वन अधिकृत बद्रीकुमार कार्कीले भने भनेर मधुसूदन गुरागाईजी लौठ सल्ला जोगाउन स्थानीय सक्रिय शीर्षकको आफ्नो आलेखमा लेख्नुहुन्छ। जैविक विविधता कायम राख्न तथा क्यान्सर जस्तो घातक रोगको औषधिको कच्चा पदार्थका रूपमा लिइने लौठ सल्लाको पछिल्लो समय खेती समेत हुने गरेको छ। तर प्राकृतिक वासस्थानमा रहेको लौठ सल्ला ट्याक्सस माइरेलाई जोगाउन जरुरी भइसकेको छ। काभ्रे जिल्लाभर प्राकृतिक वासस्थानमा रहेको माइरेईको खोजी गर्दै समुदाय र स्थानीय तहको समन्वयमा संरक्षण गर्दै जाने योजनामा छौँ, कार्कीले भने भनेर मधुसूदन गुरागाईजीले लौठ सल्ला जोगाउन स्थानीय शीर्षकको आलेख लेख्नुभएको छ। र आज हामीले यो महत्त्वपूर्ण लोप हुन लागेको प्राकृतिक वनस्पतिका बारेमा श्रोताहरूलाई जानकारी दिने उद्देश्यले कार्यक्रम जलवायु र जीवनमा यो विषयलाई समावेश गर्यौं।
जल, जमिन, जंगल, जडीबुटी र जनावरको संरक्षण गरौं। सचेत अनि सभ्य नागरिकको परिचय दिउँ।
जलवायु परिवर्तनको नकारात्मक असरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
तपाई रेडियो नेपालबाट जलवायु र जीवन कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ केही गतिविधिहरू। कुसुम सामुदायिक वनको जग्गा अतिक्रमण गरेर बनाइएका घर, टहरा र पर्खाल भत्काइएको छ। जलवायु परिवर्तनका नकारात्मक असरका कारण अतिवृष्टि, अनावृष्टि, हावाहुरी लगायतका असरहरू भोग्नु परेको छ। गत शनिबार जाजरकोटमा आएको हावाहुरीका कारण मकै खेतीमा क्षति पुगेको छ। मकै बाली हावाहुरीले ढलेपछि परिवार पाल्न धौधौ हुने स्थानीय बासिन्दाले बताएका छन्। अविरल वर्षापछिको बाढीले मुगुको रारा छायानाथ नगरपालिकाको 1 देखि 6 वडाका अधिकांश धान बालीमा क्षति पुर्याएको छ। पहिरो र भूकम्पका कारण रसुवाका 70 बस्ती जोखिममा परेका छन्। त्यस्तै बाजुरामा पहिरोको कारण 79 परिवार विस्थापित भएका छन्। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका 2 जामुनेको सुक्खा डाँडामा 3000 सिप्लिगानका बिरुवा रोपिएको छ। यसबाट वातावरण अनुकूल हुनका साथै बाढी पहिरोको जोखिमबाट समेत बच्न सकिने वातावरणविदहरूले बताएका छन्। तपाईँको छर छिमेकमा जलवायु र वातावरणका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कार्यक्रम हुँदैछ भन्ने यहाँलाई जानकारी छ भने हामीलाई खबर गर्नुहोस्। हामी कार्यक्रममा ती विषयलाई अवश्य पनि समेट्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम जलवायु र जीवन, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ: jalawayou जलवायु RA र jeevan जीवन 2@gmail.com, जलवायु र जीवन 2@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट सहकर्मी मनुका कुँवर र म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। नमस्कार।